यी दुई काबिल एसपी जसले आफ्नो ज्यानको प्रवाह गरेनन्, हाकिम भएकै नाताले उनीहरू कुर्सीमा बसेर तल्ला तहका कर्मचारीलाई निर्देशन दिएर बस्न सक्थे, तर विपत्तिमा उनीहरूको मनै मानेन। उनीहरू फिल्डमा उत्रिए, जसले आफ्नो भन्दा नागरिकको ज्यान माथि ठान्यो र आफ्नो ज्यानको प्रवाह नै गरेन। अहिले उनीहरूको चौतर्फी प्रशंसा भइरहेको छ। उनीहरू हुन् जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गोविन्द पुरी र धादिङका एसपी भेषराज रिजाल। जब तत्काल निरन्तर वर्षा सुरु भयो, उनीहरूले तत्कालीन सम्भावित क्षेत्र पहिचान गरेर जोखिम स्थलमा तयारी थाले। वर्षा बढ्दै जाँदा उनीहरू आफै फिल्डमा उत्रिए। सडकमा अलपत्र यात्रु देखे भने सल्लाह दिए, जोखिम बढे भने सवारी साधन ठप्प पार्न आदेश दिए। यी दुवै एसपीले आफ्नो क्षेत्रबाट समन्वयकारी भूमिका निर्वाह गर्दै पहिलो प्राथमिकतामा मानव जीवनको सुरक्षा राखे। पहिलो प्राथमिकतामा जहिले पनि जीवन हो, गाडी रोक्दा केही असुविधा भयो तर ज्यान बच्यो। एसपी पुरी भन्छन्, चितवन मुगलिन सडक खण्ड जहाँ विगतमा हरेक वर्ष पहिरोले मानवीय क्षति पुर्याउँथ्यो, यसपटक भने सुरक्षित रह्यो। यस्तै धादिङ प्रहरीको कार्यक्षेत्र काठमाडौँ नागढुङ्गा मौवा खोलासम्म छ। पृथ्वी राजमार्गको लामो दूरीमा रहेको उक्त सडकमा पनि थुप्रै पहिरोहरू गए, बाटोहरू अवरुद्ध भयो, तर धादिङ प्रहरीको सक्रियता र समन्वयले ठूलो क्षति हुन रोकियो। हामीलाई कर्तव्य सुनिश्चित गर्नु नै हाम्रो कर्तव्य हो। यात्रुहरू सुरक्षित गन्तव्यमा पुगे भनेर जब देख्छु त्यसले हाम्रो कामको वास्तविक अर्थ दिन्छ, एसपी भेषराज रिजाल भन्छन्। यसै क्रममा दुवै जिल्ला प्रहरी कार्यालयले सामाजिक सञ्जाल मार्फत दैनिक अपडेटलाई प्रदान गरे, जसले यात्रुहरू बाटोको अवस्था र जोखिमबारे सचेत बनाइयो। त्यति मात्रै होइन, उनीहरूले माइकिङ नै गर्दै सुरक्षित रहन भनिरहे। सडकमा ट्राफिक व्यवस्थापन र पहिरो पन्छाउने काममा जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका इन्सपेक्टर गायत्री शर्मा, इलाका प्रहरी कार्यालय मुगलिनका इन्सपेक्टर प्रतीक सिंह र धादिङका ट्राफिक टोलीले पनि महत्त्वपूर्ण भूमिका खेले। उनीहरू दिनरात सडकमै खटिए, यात्रुहरूको सुरक्षा र मार्गदर्शनमा सक्रिय रहे। नतिजा स्वरूप विगतमा यिनै सडकमा हुने मानवीय क्षति यस वर्ष रोकियो। एसपी पुरी र एसपी रिजालको उदाहरणीय नेतृत्वले सङ्कटको समयमा प्रहरीको प्रतिबद्धता र जनमुखी दृष्टिकोणको मूल्य उजागर गरेको छ।